साइज ठिक छ?
मसिनो चाहिँ रहेन।
यसपालि त्यस्तो मसिनो छैन कि दाइ?
कम फलायो नि त तिमीहरूले, धेरै फलायो। वेट सेम आउँछ क्या साथी।
है, एउटै हो नि होइन?
धेरै फलेर त्यो धेरै जोख्नु र एउटै गेडाले तिनवटा गेडा हुनु भनेको त फरक छ नि त।
ल, हाम्रो एकजना पार्टनर पनि आइपुगेछ। ल, ग्राप्प हान्नु त ल। वा, कस्तो लाग्यो त दाइ स्याउ?
रेट मिलाइदिए राम्रो हुन्थ्यो भाइहरूले, त्यही हो।
अब रेट त अब त्यही हो दाइ, अब यसपालि त अडा नै हो अब।
हिरोनी सिरोनी बनाएर चाहिँ नाचेर दुनन भएर 2-3 घन्टा जति डुलेर गयो।
तपाईँ पनि यसो टक्क हिरो बनेर नाचिदिनु पर्छ नि त।
म त अब यहाँ घाँसमा के अरे हिरो बनाएको।
दाँत छैन साथीहरू यी, त्यही भएर स्याउ टोक्न नै सक्दैन नि। होइन, यो त कत्रो ठुलो भएको भने हेर्नु न।
ल्याएर हालेको अरे यो।
वा, सानो थियो। खै यस्तो भएछ है, यसपालि त बिउै नहुने भयो। हेलो मर्निङ ल है सबैजनालाई, तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया, न्यानो सम्झना है। थाहै पाएन साथीहरू यार, एक वर्ष बितेको पनि के है। अब हाम्रो गाउँतिर चाहिँ स्याउको सिजन सुरु भएको छ। अनि आज चाहिँ अब विष्णु दाई पनि आएको छ, त्यही भएर यसो फार्मतिर यसो घुम्न जानु पर्यो होइन। अनि हाम्रो प्याक पनि आइसक्यो, हाम्रो प्याक छापेको छैन। अनि यो अहिले हामीलाई यो दाइले ल्याएको प्याक हो, मुस्ताङको प्याक रहेछ होइन, तैपनि अहिले काम चलाऊ। यत्रो भएछ यो साथीहरू। मेरो बुढी खाना बनाउँदैछ। Morning Tommy, Tommy morning, morning छिटो मर्निङ। चाठा। मेरो बुढी यहाँ खाना बनाउँदैछ। यी हेर त, मेरो बुढीले कपाल काटेर, आमा हेर, यत्रो लामो थियो यार, यत्रो छोटो बनाएको कि अब। त्यो त मुसाको जुठो हो, मुसाको जुठो हो त्यो। के यो मुसाले खाएको हो?
मुसाले खाएर के हुन्छ र?
छ्या, मुसाको जुठो नि खान्छ क्या, जे पाए त्यही। के हो?
मुसाले नछुने त कुरै छैन।
आज त क्या हिरोनी देखिया त मेरो बुढी त यार, के हो? साथीहरू, आज चाहिँ टक्क लाएर स्याउ फार्मतिर होइन, अब स्याउ कस्तो भयो, अब विष्णु दाई पनि आएको छ, पोहोर पनि उहाँले लिनुभएको, यसपालि नि उहाँले नि लिनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ अनि स्याउबारी जाँदैछु। के भयो रे?
के भयो, खुट्टा पनि अन्ध्रङ
अन्ध्रङ। के हो, आज त मेरो बुढी त क्या चमक देखेछ यार। हो।
फुलेर लागु त यो चम्कैछ भने लागु।
अब यी यस्तै हो साथीहरू, अब घर आइपुग्यो है। तपाईँहरूलाई अब के गर्ने, लेकको भिडियोहरू अब धेरै नै बाँकी थियो है, नारको, लसुन खनेको है, धेरै राम्रो राम्रो भिडियोहरू बाँकी नै छ होइन। अब मेमोरी चाहिँ नबिग्रिदिए हुन्थ्यो भन्ने आश गरेको छु। टमी लोग्दै, टमी लोग्दै आऊ न, हेर्न, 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 हेर्न। तँलाई मेरो प्यारो लक्की कुकुर हो यो। यसलाई मैले कति है छोडिदियो। टमी यहाँ आइज छिटो, छिटो टमी यहाँ आइज, छिटो यहाँ आऊ, छिटो छिटो यहाँ आऊ न, छिटो यहाँ, यहाँ हेर्न, उता पो गइरह। बच्चा। साथी हो, यो चाहिँ हाम्रो रातो च्याउ, यो चाहिँ पिसाङबाट ल्याएको च्याउ है। अनि यो चाहिँ पारी रोपेको मकै सब कागले खाएर चाहिँ यो चाहिँ टक्क यसलाई हाम्रो यहाँ टिबेटन भाषामा चाहिँ यसलाई पोपो भन्छ है। हरियो मकैलाई भुटेर टक्क सुकाएर अनि पछि यसको पिठो खानुपर्छ, बब्बाल हुन्छ साथीहरू, बब्बाल।
पोहोर त कति राम्रो फुलेको थियो खै। यो भित्र केले खायो होला क्या, मुसाले खायो, केले खायो?
होइन, यसपालि त बिउ पनि हुँदैन क्या है।
कति बिउ हुन्छ खै, छँदैछ। मेरो रातो फुल्ने हो खै।
खै? यस्तो भएछ है, यसपालि त बिउै नहुने भयो।
के भयो खै? पोहोरतिर त रातो हुन्थ्यो नि त, रातो हुन्थ्यो। त्यो जरामै के भएछ क्या?
हेर्न एउटा खनेर, एउटा खनेर हेर्न।
आउँदैन। सबै त्यो भएछ, कुहिएछ क्या सबै। जरा मात्रै छ, त्यही छैन।
खै मालै छैन। होइन, भाँचेको हो, छ नि।
तर पहिला जस्तो छैन पना।
हेर्नु नि देखियो त। विष्णु दाई पनि दानगीतिर गएछ। अनि त्यसपछि चाहिँ विष्णु दाई आएपछि टक्क लाएर स्याउ फार्मतिर घुम्न जानु पर्यो साथीहरू। स्याउ होइन, अब बुढोलाई पनि देखाउनु पर्यो कस्तो भएछ होइन। अब बुढोको चित्त बुझ्छ कि बुझ्दैन होइन। अब जस हेरौँ अब होइन आजको भिडियो कस्तो हुन्छ होइन। हाम्रो अब फार्मतिर घुम्न जाँदैछु। हामी चाहिँ दाईको फार्ममा आइपुग्यौँ। अनि यहाँ चाहिँ भेडा रहेछ है, ठुल्ठुलो भयो होला यार। खै। विष्णु दाई डेन्जर फास्ट हिँड्ने त यार, आम्मा
ओ गाह्रो हो तपाईँको बारीमा जाँदा जाँदा यार थाक्छ यार।
है। तपाईँ त होइन धेरै फास्ट हिँड्नुभयो त आज त, अलिकति
अनि अहिले छिटै बारीमा पुगौँ कि भनेर त्यहाँ डायमन्ड छ क्या
स्ट्रङ भएछ आज त अलि। ल ठिक छ। ल धेरै एक वर्ष बितेको थाहै नै भएन।
थाकेछु म।
ल साथी हो, आइपुग्यो हाम्रो फार्म है साथीहरू। ल
वाउ, राम्रो रहेछ यसको साइज, सानो साइज चाहिँ देखिरहेको
ठिक छ नि, सानो साइज छैन नि होइन।
छैन।
स्याउ पातलो छ तर राम्रो छ नि होइन स्याउ चाहिँ। ल यसपालि स्याउ अलि पातलो छ तर जे होस् राम्रो छ। ल ल
साइजहरू ठिक छ, साइज साइजहरू मसिनो चाहिँ रहेन छ।
ठिक छ दाइ, साइज ठिक छ। यसपालि त्यस्तो मसिनो छैन कि दाइ होइन।
आउनु यता हेर, यता त्यो साइज देखाउँछु। मसिनो त्यो कम फलायो नि त तिमीहरूले, पोहोर धेरै फलायो, मसिनो आयो, अहिले चाहिँ साइज नै छ।
ठिक छ नि होइन।
गुलियो कति पर्छ
खै अब त्यो त टेस्ट गर्नु त ल, एउटा टेस्ट गर्नु नि त ल।
सवारी गरौँ ल।
अहिले स्याउ ठिक छ कि छैन यसपालि
साइज चाहिँ ठिकै निकालेको छ कि, किनभने कमै राख्नुपर्छ, कम राखेपछि राम्रो हुन्छ नि।
है? पातलो छ तर राम्रो छ। मैले भने नि त साइज यसपालि हाम्रो स्याउ मसिनो भनेको छैन के होइन, तर अलिकति पातलो झैँ छ कि होइन।
त्यो त पातलो, त्यो धेरै फलेको र यतिले वेट सेम आउने हो कि, वेट सेम आउँछ क्या साथी।
है एउटै हो नि होइन।
धेरै फलेर त्यो धेरै जोख्नु र एउटै गेडाले तिनवटा गेडा हुनु भने त फरक छ नि त, दुईवटा गेडा हुनु वेट सेम आउँछ कि।
ल भनेपछि यसपालि खुसी छ नि दाइ?
यो पनि ठुलो आएछ साइज है यसमा, गोल्डन
कहाँ उता हेर्न जाऊँ न, यो त झन् उता जाऊँ न, उता उता डेन्जर हो उता त झन्।
साइज चाहिँ निकाल्नुपर्छ कि।
ठिक छ नि होइन। ल ल यसपालि पनि स्याउ लिन हाम्रो विष्णु दाई आइसक्नुभयो, हाम्रो फार्म हेर्दै हुनुहुन्छ होइन। ल यी यो चाहिँ फुजी होइन, यो गोल्डेन हेर्नु न, बवाल छ नि होइन दाइ, बवाल छ नि यसपालि त यार। ठिक छ।
मुठी काटेछ, अझ केही दिन राख्नुपर्छ, यस्तो राम्रो बढ्छ, यो त बढ्छ क्या अझ, किनभने टाइम छ हेर्नु, फुल गइरहेछ।
यो त अझै पाकेको छैन नि। अनि
यसो काटेर कटिङ, राम्रो कटिङ हाने, कसले हाने कटिङ?
यो दाइ खुसमालले हानिदियो रहेछ पुरा।
मैले हाने, त्यसमा कत्रो हाने मान्छे। यो कटिङ गर्दाखेरि त्यहाँबाट पलाउँछ कि, बवाल निस्किन्छ क्या भाइ।
है ठिक छ नि।
ल, कस्तो लाग्यो त दाइ स्याउ यसपालि? ठिक छ नि होइन? त्यस्तो
छैन, रेट मिलाइदिए राम्रो हुन्थ्यो भाइहरूले, त्यही हो।
अब रेट त अब त्यही हो दाइ, अब यसपालि त अडानै हो अब।
चोरहरूलाई हान्ने हो कि एउटा?
अँ हो।
ल्याएर त पास हालेछ कि।
ल, हाम्रो एकजना पार्टनर पनि आइपुगेछ ल। ल। स्याउ अलि पातलै छ, तर जे होस् सानो झैँ छैन, त्यस्तो दाग पनि छैन। यता चाहिँ अलि पातलो छ क्या है, छँदै छैन अलिकति। खै स्याउ नै यसपालि खासै अब यो हावा चलेर हो कि के हो है, खासै भने जस्तो झैँ बसेन यहाँ। फुल त फेरि भवालै फुलेको थियो। ओ तलपट्टि त यसपालि तल बारी त खाली छ है, स्याउै छैन यार है, तलको बारी त खाली छ। अनि यहाँ खासै छैन स्याउ। यो त खै फल्दै फलेन नि, तर फुल त खतरै फुलेको थियो के, फुल त खतरै फुलेको थियो।
के भयो त?
यो हावाले झारेको जस्तो लाग्यो कि मलाई। यो डाँडा डाँडा झन् सधैँ छैन झन्। अब यता खै खाली छ यार बोट यार। एक वर्ष फल्ने एक वर्ष नफल्ने भयो रहेछ के।
एक वर्षपछि ढुङ्गा बस्यो।
होइन, एक वर्ष फल्ने एक वर्ष नफल्ने भएछ के। ग्राप्प हान्नु त ल। वे कस्तो छ, ठिक छ? यसपालि स्याउ साह्रै पातलो। गोल्डेन त सब मर्न लागेछ यार।
यत्तिकै सबै ठाउँ फल्दिएको भए त यस्तो राम्रो मिठो हुन्थ्यो यार।
है, सबै ठाउँ फलेन नि त।
लोड हुन्छ नि त। मलाई कति छ र यार, मलाई धेरै छ जस्तो लागेन।
त्यही एक गाडी हो क्या दाइ, एक गाडीभन्दा हुँदै हुँदैन यसपालि, स्याउै छैन। अनि टेस्ट कस्तो रहेछ दाइ, ठिक छ है? ल, कस्तो लाग्यो त अनि यसपालि स्याउ?
साइज आएको तर
साइज आएको,
साइज आएको, कम फल्दियो।
क्वान्टिटी पुगेन यहाँ हामीलाई होइन?
क्वान्टिटी पुगेन मलाई।
भनेपछि ल ठिकै छ।
दुई चार गाडी हुनुपर्ने यार, एक गाडी हुन्छ भने के मजा आयो त।
यसो अब दायाँ बायाँ पनि खोजौँला नि हामी होइन? ल साथी हो, एउटा त टेस्ट गर्नु पऱ्यो नि त, के कसो हो। ठुलो त सक्दैन, एउटा सानो एउटा टेस्ट गर्नु पऱ्यो। सोल्टीले ल्यायो हो, त्यही टेस्ट गरौँ ल।
डर लाग्छ हाँसीले काट्न त।
हात काट्छ है।
हात आएर हात पो काट्छ।
ल है त, अब दाँत छैन साथीहरू यी, त्यही भएर स्याउ टोक्न नै सक्दैन। यी सोल्टीले काटेर यहाँ हामी। अब त भएछ यार, दामी भएछ यार है, दामी भएछ। टेस्टी छ साथीहरू, अर्ग्यानिक। तपाईँहरूलाई टेन्सनै भयो होला कति देखायो स्याउबारी भन्ने होला। सिजन अनुसार देखाउनै पऱ्यो होइन। मेरो लाइफमा के के भइराखेछ त्यो कुराहरू सबै देखाउँदैछु होइन, अझै पनि देखाउँदै जानेछु। बबाल छ स्याउ। कस्तो छ टेस्ट?
पुरा फुल जस्तो छ नि।
है, ठिक्क हुन लाग्छ है अब है।
एउटै सर्नुस्, टक्कै छ, टक्कै छ नि। फुल जस्तो।
ठिक छ दाइ यसपालि स्याउ?
मलाई पनि खान मन लाग्ने भइरहेछ क्या यहाँ।
यसपालि है स्याउ है।
यसपालि चाहिँ यस्तै भयो भनेदेखि त आगमतिर पनि त्यस्तै भयो भनेदेखि त भयङ्कर हुन्छ नि।
तपाईँलाई पनि स्याउ फलेपछि अलिकति काम गर्न नि मजा आउँछ, जाँगर लाग्छ होइन?
मलाई पनि यस्तो हेरेरै के अरे दिन कट्छ।
काम गर्न नि मजा लाग्छ होइन?
काम गर्नु पनि यस्तो एकछिन छाइसुस गऱ्यो अनि यसो हेर्ने, छासुस गऱ्यो हेर्ने, त्यस्तै हो।
ल ठिक छ, जे होस् खुसी नै छ नि होइन दाइ?
अझ हामीलाई यो भन्दा नि त्यही गाला मात्रै रोप्यो भनेदेखि त कस्तो
दामी हुन्थ्यो हो,
फुलबारी जस्तै हुन्छ। अस्ति पनि त्यो केटीहरू यतातिर अब भिडियो गर्नलाई मजाले
टिकटक बनाउन आएको,
टिकटक बनाउन के अरे लुङ्गे सुङ्गेहरू लगाएर चाहिँ हिरोनी सिरोनी बनाएर चाहिँ नाचेर जुनन भएर 2-3 घन्टा जति डुलेर गयो।
तपाईँ पनि यसो टक्क हिरो बनेर नाचिदिनु पर्छ नि त।
म त अब यहाँ घाँसमा के अरे हिरो बनाएको, खुर्पा मातेर चाहिँ सही सही काटेर चाहिँ फाल्दै गरेको छु। यसो एउटा आँखाले हेर्दै गरे काट्दै गरेको छु। तिनजना।
है।
भयो त भने, भयो त भन्यो। अनि गालामा पनि खेच्यो, उता गोल्डनमा पनि खेच्यो, अनि फुजीमा पनि खेच्यो, खेचेर पनि भइसक्यो हाम्रो भन्यो अनि भयो।
ल ठिक छ।
यो फलेको जति त जम्मै भयो भनेदेखि त यहाँ त कति हुन्छ, यस्तो पो हुन्छ त डल्लै छम्बु छम्बु। यो गोल्डन खानेको
छुम्बु छुम्बु झुङ्ग रे खतरा बनाएछ त यार।
एक वर्षमा यस्तो हुन्छ, तिनवटा रहेछ।
यो त 60, यो त 60 केजी होला यो।
ओए डेन्जर ठुलो भएछ त यार। ओए आइछ आइछ।
यो चाहिँ 50 होला।
आमामा कस्तो डेन्जर ठुलो भएको त है।
उचालेको यो त उचाल्नै सकेन, कस्तो छ
होइन यो त कत्रो ठुलो भएको भने हेर्नु न।
अनि कत्रो कत्रो ल्याएर हालेको अरे यो, ल्याएर हालेको।
वा सानो थियो। ओए काले आइछ आइछ आइछ।
एक वर्षमा यस्तरी बढ्छ घुरघुरु। धेरै खास पायो कि बुढाले दिएको त्यही छ, भगवान् भएन यिनीहरू। पानी चाहिँ हालिदिन्छ कि गर्छ पानी।